गाइस, यो चाहिँ थापाथली पहिला केही हुकुमवासी केही सुकुम्वासी हरूले चाहिँ कब्जा गरेको क्षेत्र। अहिले बालेन सरकारले चाहिँ सफा चौर बनाइदिएको छ। यो चाहिँ अब राम्रो सही सत्य बोल्ने हो भने 100% चाहिँ यो राम्रो काम गरेको छ। जहाँ खाली जग्गा पायो त्यहाँ बसेर चाहिँ पार्टीका सङ्गठनहरू मिलेर जमिन हडप्ने जुन कार्य थियो त्यो अन्त्य भएको छ, अन्त्य हुनु नै पर्छ। र वास्तविक सुकुम्बासीलाई चाहिँ यदि कोही छन् भने उनीहरू कुन जिल्लाका हुन्, जुन जिल्लाका वास्तविक सुकुम्बासी हुन् त्यही जिल्लामा उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ र उनीहरूलाई चाहिँ राज्यले रोजगारीको चाहिँ ग्यारेन्टी गर्नुपर्छ। जसको केही छैन भने उसलाई गरिखाने ठाउँ हुँदैन, उसलाई गरिखाने ठाउँ दिनुपर्छ। त्यो राज्यको दायित्व हुन आउँछ। तर काठमाडौँमा बाहेक अन्त अरू जिल्लामा घर जग्गा हुनेहरू हाम्रो केही छैन भन्दै आएर नदी किनार तथा सार्वजनिक जग्गा चाहिँ ओगटेर भाडामा लाएर खानेहरू चाहिँ हुकुमवासीहरू चाहिँ अत्याधिक धेरै भएको हुनाले तिनीहरूलाई चाहिँ जति वर्ष बसे त्यसको मुआवजा सहित तिराउनुपर्छ। यो जुन कब्जा गरेको ठाउँको चाहिँ बालेन सरकारमा त्यो आँट हुनुपर्छ अनि गर्नु नि पर्छ। नभत्की बन्दैन, बन्नलाई भत्काउनुपर्छ। पुरानो भत्केर नयाँ बन्छ, नयाँ पुरानो हुँदै जान्छ, फेरि भत्किन्छ, नयाँ बनाउनुपर्छ। त्यसैले अहिलेको यो जुन कार्य छ, जुन यो ठाउँ ठाउँमा यो हुकुमवासीहरू जुन हटाउने, ऐलान जग्गा कब्जा गर्ने, सरकारी जग्गा कब्जा गर्नेहरू, यो चाहिँ एकदमै राम्रो काम छ। यसको चाहिँ सरकारलाई चाहिँ हामीहरू चाहिँ अब भनौँ न खुलेर तारिफ गर्छौँ। हाम्रो पनि हो, काठमाडौँमा छैन, तर काठमाडौँमा छैन भन्दैमा यसरी खोला किनार सरकारी जग्गा कब्जा गर्नु त भएन नि। जहाँ पनि नेपालभरि त छ नि त, म नेपाली हुँ भनेर गर्वको साथ भन्ने ठाउँ छ नि त। मेरो जमिन यहाँ नहोला, अन्त छ नि। जस अन्त भइसकेको व्यक्तिले चाहिँ यसरी कब्जा गर्नु चाहिँ राम्रो होइन, नगर्नु होला। खाली आउनु भएको छ, खाली जाने हो, केही लिएर जानुहुन्न। पहिला आफू बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ, अरूले नै खानुपर्छ भन्ने सम्झ्यौँ। जय देश, जय नरेश, जय जनता।